नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 4 विज्ञानको पाठ 13 मा रहेको मौसम अन्तर्गत मौसमका किसिमहरूको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ।
भाइ बहिनीहरूलाई स्वागत छ आजको कक्षामा। आज हामी मौसम अर्थात् वेदरको बारेमा पढ्न गइरहेका छौँ। अब मौसम या वेदर भन्नाले हामीले केलाई बुझ्छौँ त भन्दाखेरि कुनै पनि ठाउँको घाम, पानी, हावाहरूको स्थिति कस्तो छ त त्यो स्थितिहरूलाई नै हामी के भन्छौँ, त्यसलाई नै हामी मौसम भन्छौँ। जस्तो हामी यो सिफल स्कुलमा बिहान घाम, पानी र हावाको स्थिति कस्तो रह्यो, दिउँसो कस्तो रह्यो र बेलुका कस्तो रह्यो, यो सबैको स्थितिलाई नै हामी के भन्छौँ त, यसलाई हामी मौसम भनेर भन्छौँ। जस्तो कस्तो जाडो मौसम, कस्तो गर्मी मौसम, कस्तो चिसो, कस्तो तातो हैन, या ठिक्कको भन्ने चाहिँ यो सबै चिजहरू चाहिँ हाम्रो मौसमको के त तत्त्वहरू हुन्। र यो मौसमको तत्त्वहरूले हामीलाई कुनै पनि ठाउँको चाहिँ मौसमको अवस्थाको बारेमा हामीलाई जानकारी दिने गर्छ है। अब मौसममा परिवर्तन ल्याउने मुख्य तत्त्वहरू, मुख्य कारक तत्त्व भनेको एउटा घाम, जस्तो बेलुका पख साँझ घाम डुबिसकेपछि चिसो हुँदै आउँछ, किनभने दिउँसो घामले बेसरी गर्मी बनाउँछ, घाम धेरै भएपछि तातिएर भने दिउँसोतिर चाहिँ घाम कम भएको हुनाले गर्दाखेरि त्यसमा चाहिँ के त चिसो हुने गर्छ, राति घाम गइसकेपछि चाहिँ बेसरी चिसो हुने गर्छ है। त्यस्तै गरेर पानी, यदि हाम्रो कुनै पनि ठाउँमा त्यो पानी परेको छ भने त्यो पानी परेको अवस्थामा हामीलाई चिसो हुन्छ र कालो बादलले छाएको स्थितिमा चाहिँ हावाहुरीहरू लाग्ने स्थिति हुनसक्छ है। जस्तै बादलले कुनै पनि ठाउँमा यदि बादल लागेको छ भने त्यसमा हावाहुरी चल्ने र मौसम पनि अलि चिसो हुने गर्छ। त्यस्तै गरेर हावाले पनि मौसममा चाहिँ परिवर्तन लिएर आउने गर्छ। सापेक्षिक आर्द्रता, जसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त, यसलाई भन्छौँ भने ह्युमिडिटी भन्छौँ। ह्युमिडिटी भन्नाले कस्तो हो भन्दाखेरि यदि हाम्रो हावामा चाहिँ जस्तो यो हावाको मलिक्युल भयो भने, यो हावाको कण भयो भने यो भित्र चाहिँ यसरी पानीको थोपाहरू, यो पानीको थोपा भयो, यदि पानीको थोपाहरू चाहिँ हावाभित्र छ भने त्यसलाई चाहिँ हामी सापेक्षिक आर्द्रता भन्छौँ। यदि सापेक्षिक आर्द्रता चाहिँ बढी भएको अवस्थामा चाहिँ त्यो ठाउँ चाहिँ चिसो भइरहेको भन्ने हामीले बुझ्छौँ है। र यो सबै कारक तत्त्वले गर्दाखेरि नै विभिन्न ठाउँमा विभिन्न किसिमको मौसम हुने गर्छ। जस्तै तराईमा एकदमै धेरै गर्मी हुन्छ भने धेरै हिमालको क्षेत्रतिर चाहिँ धेरै जस्तो हिउँ पर्ने र चिसो हुने कारण चाहिँ यो के त हाम्रो यिनै प्रमुख कारक तत्त्वहरूले गर्दाखेरि हो। र हरेक ठाउँमा फरक फरक समयमा फरक फरक मौसम हुन्छ भनेको एउटै ठाउँमा पनि, जस्तो एउटै काठमाडौँमा पनि, यो काठमाडौँभित्र पनि एउटा कुनै पनि सानो ठाउँमा, जस्तो काठमाडौँको चाहिँ हामीले भनौँ काठमाडौँको कपन भनौँ, कपनमा चाहिँ यो कपन भन्ने ठाउँमा पनि हरेक बिहानदेखि बेलुका समयको भिन्न भिन्नै समयमा, जस्तो 9 बजेदेखि 10 बजेसम्म, 10 बजेदेखि 11 बजेसम्म हैन, यस्तै गरेर घन्टा घन्टाको हिसाब लियो भने पनि हरेक घन्टा घन्टामा पनि मौसम निकै नै परिवर्तन हुन सक्ने हुन्छ। त्यसैले एउटा कुनै पनि ठाउँमा फरक फरक समयमा फरक फरक मौसम हुने गर्दछ है। मौसमको परिवर्तनले गर्दाखेरि नै बिहान चिसो, दिउँसो गर्मी र साँझ अलि शीतल हुने कारण चाहिँ हाम्रो के त यो मौसमको परिवर्तनले गर्दा हुने हामीलाई के त एफेक्टहरू अर्थात् यसको चाहिँ कारणहरू हुन्। आजको दोस्रो विषयवस्तुतर्फ अगाडि बढौँ। आजको दोस्रो विषयवस्तु रहेको छ मौसमका किसिमहरू। हाम्रो मौसम छोटो समयमा पनि धेरैचोटि परिवर्तन भइराख्ने हुन्छ। जस्तो एक दिनमा पनि बिहानदेखि बेलुकासम्म धेरै किसिमको मौसमहरू हामीले देख्न सक्छौँ। अब मौसमका किसिमहरू भन्नाले कस्ता कस्ता किसिमका मौसमहरू देख्न सकिन्छ त? दिनभरि घाम लागेर एकदमै गर्मी बढेर आउनु, त्यसलाई चाहिँ आकाश सफा भयो भने दिनभरि घाम लाग्छ हैन, घाम धेरै लाग्यो भने गर्मी हुन्छ। यो घाम लाग्नु भनेको एउटा मौसमको किसिम। त्यसै गरेर हिउँ पर्नु अर्को मौसमका किसिम, झरी पर्नु या वर्षा पर्नु यो अर्का किसिमको मौसम, बादल लाग्नु, आकाशमा पुरै बादलले ढाक्यो भने त्यसलाई हामी बादल लाग्नु भन्छ र त्यो बादल लाग्यो भने मौसम अलि चिसो हुने गर्छ। त्यस्तै गरेर हुरी बतास लाग्नु, यदि हावाहरू एकदमै धेरै स्पिडमा चाहिँ नि दौडिरहेको छ, हावाको वेग एकदमै बढिरहेको छ भने त्यस्तोलाई हामी हुरी बतास लागेको भन्छौँ। यस्ता यस्ता चाहिँ हाम्रा मौसमका किसिमहरू हुन्। अब यो मौसमका किसिमको एउटा उदाहरणको लागि हामी पानी चक्र हेरौँ।
जसमा दिउँसो घाम बेसरी टल्किन्छ, बेसरी घाम लागेको हुनाले यो तलाउबाट जुन पानी छ, पानी तलाउबाट, खोलाबाट, नदीबाट यो चाहिँ पानीहरू चाहिँ यो बाफमा परिवर्तन भएर माथि उडेर जान्छ। र धेरै माथि पुगिसकेपछि यो बाफहरू चाहिँ चिसो भएपछि यिनीहरू चाहिँ के त बादल भएर यसरी बादल बनेर बस्छ। र यो बादल बनिसकेपछि यो बादल जब अझै माथि जान्छ, उड्दै उड्दै माथि गएपछि जस्तो एकदमै चिसो, अझै धेरै चिसो भइसकेपछि चाहिँ अब त्यो बादलहरू चाहिँ पानीको कणहरूमा यसरी परिवर्तन भएर पानी झर्ने गर्छ है। पृथ्वीमा यसरी पानी झर्ने गर्छ। यो हाम्रो सानो एउटा जलचक्र अर्थात् पानी चक्रको चाहिँ एउटा उदाहरण हो, जसमा चाहिँ हामीले पानीबाट बाफ, बाफबाट बादल, बादलबाट फेरि पानीमा परिवर्तन भएर यहाँ विभिन्न किसिमको मौसमहरू देखाइरहेको छ। जस्तो बिहानको मौसम भनेको चाहिँ धेरै नै घाम लाग्यो बिहान दिउँसो भने त्यसलाई चाहिँ हामी घाम लाग्ने मौसम भन्छौँ। त्यसपछि माथिपट्टि यो बादल बनिरहेको छ र यो बादल बनेर यदि आकाश पुरै बादलले ढाक्यो, कालो बादलले भने त्यो बादल लागेको मौसम भयो। र त्यसपछि बादलहरू धेरै चिसो भइसकेपछि तल पानी झर्नु भनेको चाहिँ त्यो चाहिँ हाम्रो के हो त, त्यो चाहिँ हाम्रो पानी पर्नु मौसम हो है। यसरी हामीले मौसमका विभिन्न किसिमहरू चाहिँ हामीले परिवर्तन देख्यौँ है। र जस्तै धेरै माथि माथि हिमाली भेगहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि पानीहरू चाहिँ बादल बनिसकेपछि बादलहरू चाहिँ यो बादलमा रहेको पानीहरू चाहिँ के त आइस भएर यो बरफ भएर जमेर बस्छ र त्यो बरफको सासाना कपास जस्ता बरफहरू चाहिँ त्यही बादलबाट चाहिँ पानीको रूपमा चाहिँ झर्ने हुनाले त्यसलाई चाहिँ हामी हिउँ परेको भन्छौँ। जस्तो यो पानीको बादलको पानीहरू चाहिँ माथि धेरै नै चिसो भएको हुनाले हिमालको छेउमा त्यसले चाहिँ के हुन्छ, यो बरफहरू चाहिँ बन्ने गर्छ बादलबाट र त्यो सानसाना बरफहरू चाहिँ हल्का कपास जस्ता बरफहरूलाई चाहिँ हामी के भन्छौँ, हिउँ परेको भन्छौँ। हस्त भाइ बहिनीहरू, यही मौसमका किसिमका साथसाथै आजको पाठ यहीँ सकिएको छ। तपाईँहरूलाई जाँदा जाँदै गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरूमा नम्बर 1 मा रहेको छ मौसम भनेको के हो, नम्बर 2 मा रहेको छ मौसम परिवर्तन गर्ने तत्त्वहरू के के हुन्, के के चिजले चाहिँ मौसममा परिवर्तन लिएर आउँछ र मौसमका 4 प्रकारहरूको नाम लेख्नुहोला। हस्त भाइ बहिनीहरू, आजको गृह कार्य सँगसँगै आजको कक्षा यही समाप्त भएको छ। तपाईँहरूलाई सल्लाह सुझाव या जिज्ञासा छ भने हामीलाई इमेल गर्ने ठेगाना हो learning@deerwalk.edu.np। धन्यवाद।